सँगै बाइबल खण्ड पढ्न सक्नुहुन्छ। मिकाको पुस्तक 6 अध्यायको 6 पददेखि हामी 8 पदसम्मलाई हेर्नेछौँ। यहाँनिर परमेश्वरले इजरायलीहरूको लागि के भन्दै हुनुहुन्छ त, त्यसको विषयमा अलिकति हामी सुनौँ। र यो खण्ड, यो वचन चाहिँ इजरायलीहरूको लागि मात्रै हो भन्ने कुराहरू नबुझौँला। यो चाहिँ हामी हरेकको लागि, परमेश्वरमा आस्था गर्ने, परमेश्वरमा विश्वास गर्ने हरेक जनको लागि यो वचन त्यति नै लाभदायक छ। अनि यहाँ यसरी लेखेको छ, के लिएर म परमप्रभुको सामु जाउँ आउँ र उच्च भएका परमेश्वरको सामु निहुरू? के एक वर्षे बाछाहरू लिएर होम बलि चढाउनलाई म उहाँको सामु आउँ? के परमप्रभु हजारौँ भेडाहरू र तेलका 10,000 नदीसित प्रसन्न हुनुहुन्छ र? के म आफ्नो अपराधको लागि मेरो जेठो छोरालाई र मेरो प्राणको पापको लागि मेरो शरीरको फललाई चढाउँ? हे मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ र परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति, ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। आज तपाईँहरूको बिचमा मैले भन्न खोजेको कुरा चाहिँ, परमेश्वरको सन्देश दिन खोजेको कुरा चाहिँ अनन्त राज्य र न्यायको मान र मूल्यहरूमा, अनन्त राज्यमा प्रेम, दया र न्यायका कुराहरू हुनुपर्छ। परमेश्वरको राज्यमा चाहिँ, अनन्त राज्यमा चाहिँ हामीले बुझ्नुपर्ने कुराहरू, अनन्त राज्यमा प्रेम हुनु पर्यो एकले अर्कालाई। पहिलो कुरा परमेश्वरसँगको प्रेम, परमेश्वरलाई गर्ने प्रेम। दोस्रो आफ्ना मानिसहरू अथवा छिमेकीहरूलाई गर्ने पर्ने प्रेम। अनि दोस्रो कुरा चाहिँ दया, हामीले एकअर्कालाई दया गर्नुपर्ने, हैन? दया भन्न बित्तिकै त्यहाँ कुनै एउटा तोकिएको कुराहरू अथवा प्रतिबद्धताका कुराहरू अथवा त्यहाँबाट केही स्वार्थ पाउला भन्ने कुराहरू रहन सक्दैन। दया त्यसै गर्ने कुराहरू, त्यसै गर्ने कुरा र हामीले अरूलाई, कमजोर मानिसहरूलाई गर्नुपर्ने कर्तव्य, एकले अर्कालाई गर्नुपर्ने कर्तव्य दया र न्यायका कुराहरू। हामी धेरैचोटि यो न्याय भन्ने शब्दहरू बिर्सिन्छौँ। न्याय परिवारमा लागू हुन्छ, न्याय आमा बुवा र छोराछोरीमा लागू हुन्छ, न्याय समाजमा लागू हुन्छ, न्याय मण्डलीमा लागू हुन्छ, न्याय हरेक कुरामा लागू हुन्छ। र परमेश्वरको राज्यको मूल्य र मान्यता पनि यही नै हो। परमेश्वरको राज्यमा गर्नुपर्ने हामीले केही कर्तव्यहरू छन् अनि त्यो कर्तव्यको विषयमा मैले तपाईँहरूलाई यहाँ आज केही बताउन चाहन्छु। हामीले मिकाको पुस्तक 6 अध्यायको 6 पददेखि 8 पदसम्म हेऱ्यौँ र माथिमा बताउँदैन, हामीले माथिबाट एक पददेखि पढ्दै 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 गयौँ भने पुरै अध्यायमा त्यहाँनिर इजरायलीहरूको विषयमा हामीले देख्छौँ। इजरायलीहरू कति परमेश्वरदेखि टाढा भएको कुराहरू, परमेश्वरको विरुद्धमा पाप गरेको कुराहरू, परमेश्वरदेखि भट्केर गएका कुराहरू हामीले त्यहाँ देख्छौँ। र मिकाले त्यहाँ बताउँदैछन् परमेश्वरतिर फर्किने कुरा र परमेश्वरले तिमीहरूलाई गर्नुपर्ने प्रेम कति महान छ। परमेश्वरको राज्यमा एउटा न्याय छ, परमेश्वरको राज्यमा एकअर्काले गर्नुपर्ने दया छ भन्ने कुराहरू देखाउनुहुन्छ। अनि यहाँनिर हामीले 8 पदमा हेर्ने भने भनेको छ, ए मानिस, जे असल छ त्यो उहाँले तँलाई देखाउनु भएको छ। परमेश्वरबाट आउने हरेक कुराहरू असल हुन्छन् प्रियहरू, असल हुन्छ र असल कुराहरू परमेश्वरले हामीलाई देखाउन चाहनुहुन्छ। र हामीले परमेश्वरको दृष्टिमा जुन कुरा असल छ त्यो कुराहरू हामीले गर्नुपर्छ। र परमप्रभुले तँबाट के चाहनुहुन्छ, हामीबाट के चाहनुहुन्छ? मैले अघि तपाईँलाई भने एकले अर्कालाई गर्नुपर्ने प्रेम हो, एकले अर्कालाई गर्नुपर्ने दया हो, एकले अर्कालाई गर्नुपर्ने अन्याय हो, हैन? अन्याय होइन।
अरूलाई पीडा दिने कुराहरू होइन, अरूलाई ताडना दिने कुराहरू होइन, अरूलाई जोखिममा पार्ने कुरा होइन। मानिसले धेरैचोटि आफ्नो फाइदाको लागि अर्को व्यक्तिलाई चोट पुर्याइरहेको हुन्छ, अर्को व्यक्तिलाई असर पारिरहेको हुन्छ, र बाइबलले त्यो दिँदैन। परमेश्वरको राज्यमा त्यो कुराहरू हुन हुँदैन, अरूलाई असर पार्ने कामहरू चाहिँ गर्नु हुँदैन। अनि यहाँनिर भनेको छ, परमप्रभुले तँबाट के चाहनुहुन्छ? केवल यति ठिकसित काम गर्नु र कृपालाई प्रेम गर्नु र तेरा परमेश्वरसित विनम्र भएर हिँड्नु। अब यो चाहिँ न्यायको कुराहरू हो। परमेश्वरले हामीलाई जसरी एउटा न्यायमा ल्याउनु भयो होइन, उहाँले हामीलाई कृपा गरिदिनु भयो, उहाँले हामीलाई आफ्नो प्रेमले ढाकिदिनु भयो। अब त्यो अनन्त राज्यमा हामी एकले अर्कालाई गर्नुपर्ने न्याय छ, एकले अर्कालाई गर्नुपर्ने दया छ, एकले अर्कालाई गर्नुपर्ने प्रेम छ। अनि कहिले ननिप्ने आगोको भट्टी अथवा त्यो दण्डबाट उहाँले हामीलाई बचाइदिनु भएको छ भने अब हामीले बुझ्नुपर्ने कुराहरू, हाम्रा मानिसहरूलाई पनि हामीले त्यसरी नै प्रेम गर्नुपर्छ, वास्ता गर्नुपर्छ। अनि यहाँ बताएको छ, मैले मत्तीको पुस्तकलाई हेर्दै गर्दाखेरि यहाँ के देखेँ भने मत्तीको पुस्तक 22 अध्यायको 34 पददेखि 40 पदसम्म हेर्नुहोस् त, 22 अध्यायको 34देखि 40 पदसम्म यहाँ के लेखेको छ? यसरी लेखेको छ, म सबैको लागि पढिदिन्छु। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, हेर्नुहोस् त, परमेश्वरको राज्यमा, परमेश्वरको अनन्त राज्यमा हुनुपर्ने कुराहरू चाहिँ पहिलो कुरा के रहेछ? तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु, प्रेम गर्नु। अनि महान र प्रथम आज्ञा यही हो। अनि दोस्रो पनि उहाँले भन्नुभयो, दोस्रो के भन्नुभयो भने दोस्रो पनि यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु। यसको मतलब आफूलाई जस्तै प्रेम गरिसकेपछि अरूलाई अन्याय गर्ने कुरा चाहिँ हुँदैन, अरूलाई दुःख दिने कुराहरू चाहिँ हुँदैन, हैन? त्यो अरू चाहिँ हाम्रो श्रीमती हुनसक्छ, त्यो अरू चाहिँ हाम्रो श्रीमान हुनसक्छ, त्यो अरू चाहिँ हाम्रो छोराछोरी हुनसक्छ, त्यो अरू चाहिँ हाम्रो सासु ससुरा हुनसक्छ, त्यो अरू चाहिँ हाम्रो आमा बुवा हुनसक्छ, त्यो अरू चाहिँ हाम्रो छिमेकी हुनसक्छ, पल्लो घरको मित्र हुनसक्छ, आफन्त हुनसक्छन्, गाउँघरको मान्छे हुनसक्छन्। आफू छोडेर अरू सबैजनालाई आफूलाई जस्तै प्रेम गर्नु बाइबलले बडो मजासँग स्पष्ट रूपले भनेको छ। सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार यी दुई नै आज्ञाहरू हुन्। प्रभुलाई त दोष दिनलाई, प्रभुलाई समस्यामा पार्नलाई मानिसहरू आएका थिए त्यहाँ। प्रभुले बोलेको एक एक शब्दहरू मानिसले केलाएर बस्थे, कहाँनिर गल्ती पाइन्छ भनेर। तर प्रभु त प्रभु हुनुहुन्थ्यो, किनकि प्रभु त अनन्त राज्यबाट यस धरतीमा मानिसलाई न्याय गर्नलाई आउनुभएको, मानिसलाई प्रेम गर्नलाई आउनुभएको, मानिसलाई बचाउन आउनुभएको, मानिसलाई सुरक्षित गर्न आउनुभएको। उहाँबाट गलत कुराहरू केही हुँदैन। उहाँले जे गर्नुभयो त्यो पिता परमेश्वरको इच्छालाई पालन गर्नलाई, परमेश्वरको योजना अनुसार हिँड्नलाई उहाँ आउनुभयो। अनि परमेश्वरले पनि हामीलाई त्यही चाहनुहुन्छ हामीबाट। अनि मिकाको पुस्तक 6 अध्यायको 8 पदमा त्यही भनेको छ, हे मानिस, यति मात्रै तैँले गर्नु, जुन कुरा असल छ त्यही गर्नु, परमेश्वरले चाहेको कुरा तैँले गर्नु। प्रभुले त्यही गर्नुभयो जुन कुरा परमेश्वरले चाहनुभएको थियो। परमेश्वरको राज्यमा, परमेश्वरको अनन्त राज्यमा हामीले गर्नुपर्ने काम चाहिँ परमेश्वरलाई प्रेम हो र त्यसपछि एक अर्कालाई गर्ने प्रेम। पहिलो कुरा चाहिँ परमेश्वरको राज्यमा न्याय र मायालु दयाको पछि लागौँ। हेर्नुहोस् त, मायालु दयाको पछि लागौँ, कस्तो मजाको छ यो, हैन? दया गर्ने रिसले गर्ने, बाध्यताले गर्ने होइन। कसैले गर्छ नि, ए त्यसले भनिहाल्यो, जबरजस्ती गरेको छ त्यसले, अब त्यसको लागि पनि नगरी नहुने, हैन, कसैको कल्याण गर्नै पर्ने, त्यस्तो हुन्न। मायालु हृदयले प्रभु येशू ख्रीष्टले हेर्नुहोस् त, पितासँग भन्नुहुन्छ, हे पिता, हुन सक्छ भने यो कचौरा मबाट दूर होस्। त्यो कचौरा के थियो थाहा छ? संसारभरिको पापी मानिसको उद्धारको लागि प्रभु येशू ख्रीष्ट कलवरीको क्रुसमा टाँगिनु थियो। त्यो मामुली कुरा थिएन, त्यो बडो भयानक कुरा थियो, त्यो बडो समस्याको कुरा थियो। उहाँले सक्न बहुत गाह्रो थियो, मानवीय स्वभाव भएको कारणले गर्दा। उहाँ 100% मानिस पनि हुनुहुन्थ्यो, तर उहाँले भन्नुभयो, हे पिता, यो मेरो इच्छा होइन, यो तपाईँको इच्छा पुरा होस्, तर मलाई शक्ति चाहिँ दिनुहोस् है, मलाई चाहिँ शक्ति दिनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। प्रभु यीशुले भन्नुभयो। त्यस कारणले आजको दिन प्रभुले हामीलाई भन्नुभएको छ, ए मानिस, ए मानिस, अथवा परमेश्वरमा विश्वास गरेका मानिसहरूले बुझ्नुपर्ने कुराहरू यो हो कि परमेश्वरले हामीबाट जे चाहनुहुन्छ त्यो ठिकसित हामी गरौँ र आफूलाई विनम्र पारौँ, नम्र पारौँ, अहङ्कारमा होइन, घमण्डमा होइन, विनम्र पारेर निहुरेर उहाँको चरणमा हामी अगाडि बढौँ। हालेलुया, हालेलुया। खाना खानु भएको छैन क्या? आवाजै आएन। हालेलुया भन्नुहोस्। परमप्रभुको प्रशंसा गर्नलाई लजाउनु हुँदैन। अगाडिबाट हालेलुया गर्दाखेरि त मेरोभन्दा चर्को स्वर हजुरहरूको हुनुपर्छ, होइन र? किनकि परमप्रभु तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। त्यसकारण परमेश्वरको वचनमा लेखेको कुरा चाहिँ के हो भने, सारा हृदयले, सारा प्राणले, सारा समझले परमेश्वरलाई प्रेम गर्नु र दोस्रो कुरा आफूले अरूलाई आफ्नो शरीर जस्तै, आफूलाई जस्तै प्रेम गर्नु। अनि त्यति भइसकेपछि मानिसले कसैलाई अवहेलना गर्नतिर लाग्दैन। फिलिपीको पत्र 2 अध्यायमा हामीले 1 देखि 4 पदसम्म हेऱ्यौँ भने तैँले अरूलाई आफूलाई भन्दा श्रेष्ठ ठान भनेर भनेको छ, श्रेष्ठ ठान भनेर भनेको छ। लुकाको पुस्तक 11 अध्यायमा हेर्ने भने यहाँ के लेखेको छ भने, लुकाको पुस्तक 11 अध्याय म पढिदिन्छु, 11 अध्यायको 42 पद यहाँ के लेखेको छ हेर्नुहोस् त, सबैको लागि पढिदिन्छु म। यहाँ लेखेको छ, तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना, आरुत र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरका प्रेमको उपेक्षा गर्दछौ, तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। अरूलाई चाहिँ तुच्छ ठान्ने, अरूलाई चाहिँ हेप्ने, अरूलाई चाहिँ नराम्रो दृष्टिले हेर्ने, आफूलाई मात्रै सर्वश्रेष्ठ ठान्ने, अनि चर्चमा दशांश दिने, चर्चमा राम्रो राम्रो कुराहरू मात्रै गर्ने, कुराले चाहिँ ठिक्क पार्ने, तर व्यवहार चाहिँ छैन। हाम्रो हेराइ, हाम्रो बोली, हाम्रो व्यवहार अरूप्रति तिरस्कार गर्ने खालको स्वभाव छ भने प्रियहरू, हामी प्रभुको दृष्टिमा योग्यको व्यक्ति होइन। ख्याल गर्नुहोस्, आज जतिले मलाई सुनिरहनु भएको छ, यदि हामीले हाम्रो भाइलाई तिरस्कार गर्छौँ, हाम्रो बहिनीलाई तिरस्कार गर्छौँ, उसले भनेका एउटा सानो कुरालाई पनि सहन सक्दैनौँ भने हामीले परमेश्वरमा गरेको प्रार्थना व्यर्थ छ। हामी आफैले आफूलाई बडो राम्रो विश्वासी भनेर ठान्छौँ, तर प्रभुको अगाडि आफूलाई विनम्र पार्दैनौँ भने हामी के को विश्वासी हो, के को क्रिस्चियन हो हामी? परमेश्वरको प्रेम त हामीले आफ्नो जीवनबाट मानिसलाई प्रस्तुत गर्नु पर्यो, त्यो बग्नु पर्यो। बलिदान चढाएर हुँदैन, भेटीहरू मात्रै दिएर हुँदैन, नयाँ फलहरू मात्रै चढाएर हुँदैन। यहाँनिर मिकाको पुस्तक 6 अध्यायको 6 पददेखि 8 पदसम्म हेर्नु भने, 6 र 7 हेर्नु भने, म के गरौँ? तेलको नदी लिएर जाउँ, थुमाको ती भेडाहरूको लस्कर लिएर बलिदान गर्न जाउँ, मैले मेरो आफ्नै जेठो छोरालाई चढाउँ, आफैलाई बलि गरौँ, कसरी हुन्छ मेरो पाप क्षमा? त्यसले हुँदैन प्रियहरू। परमेश्वरको वचनमा लेखेको छ, बलिदानबाट परमेश्वर प्रसन्न हुनुहुन्न।
प्रसन्न हुन्न हामीले चढाएको धन्यवादको भेटी नै हो। अनि त्यो धन्यवादको भेटी चाहिँ आज्ञाकारिता र प्रेम हो। अरू के दिन सक्छौँ र आफ्नो जीवन प्रभुलाई दिन सक्दैनौँ भने, प्रभुको अगाडि आफूलाई विनम्र पार्न सक्दैनौँ भने, मलाई त बडो ताजुब लागेर आउँछ आजभोलि विश्वासीहरूलाई देख्दा, अचम्म लागेर आउँछ मलाई त। सानो कुरा पनि सहन सक्दैन, आफूलाई चित्त नबुझ्ने कुरा छ भने बवाल गर्छौँ, झगडा गर्छौँ, अशान्ति गर्छौँ। कसरी हुन्छ आफू माथि उठ्नु पर्यो के, अरूलाई निचा गराउनु पर्यो, त्यो न्याय हो, त्यही हो न्याय। यदि त्यस्तो न्याय हो भने हामी कोही पनि बाँच्नेवाला थिएनौँ प्रियहरू, हामी सबै नाश हुनेवाला थियौँ। किनकि हामी दुष्ट स्वभावका मानिस, हामी पापी स्वभावका मान्छे, हामी चाहिँ परमेश्वरको विरुद्धमा हिँडेका मानिस हौँ। तर हामी जस्ता थियौँ त्यस्तै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो। आमेन। हामी जस्ता थियौँ त्यस्तै प्रभुले हामीलाई प्रेम गर्नुभयो अनि हाम्रो पापलाई उहाँले मेटाइदिनु भयो। अब यहाँनिर बाइबलले भन्दछ, तिमीले के गर, धिक्कार तिमीहरूलाई, तिमीले पुदिना, पुदिना भनेको बुझ्नुहुन्छ, धारामा फालिदिए पनि त्यो उम्रिन्छ, कुनै अर्थ हुँदैन, हैन? पुदिनाको अचार कति मिठो हुन्छ, त्यसको दशांश सुद्धा तिमीहरू दिन्छौ, अरू त कुरै छोडिदियो, या अरू त धेरै चिज दिन्छौ, हैन? उपवास पनि बस्छौ। दुईजना व्यक्तिको प्रार्थना सुनेको छौँ हामीले, एकजना फरिसी र एकजना पापी मानिस। फरिसीले भन्छ, हे प्रभु, म हप्तामा दुईचोटि प्रार्थना गर्छु, दशांश दिन्छु, दुईचोटि उपवास बस्छु, आज्ञाकारी छु, को म त्यो दुष्ट जस्तो व्यभिचारी पनि होइन। आफूलाई महान गर्नको लागि अर्कालाई निचे देखाउने क्रिस्चियनहरू त्यस्तै हो। प्रभुको छोराछोरी त्यस्तै हो। यो फरिसीले के गर्दैछ भने, यो एउटा धर्मी, आफूलाई आफूले धर्मी ठान्ने मान्छेले अर्को व्यक्तिलाई चाहिँ तुच्छ ठानिरहेको छ, आफूलाई माथि उठाउँछ। मैले सबै चिज दिन्छु, उपवास गर्छु, प्रार्थना गर्छु, बाइबल पढ्छु, अध्ययन गर्छु, सेवामा हिँड्छु, आज यहाँ सेवा, भोलि त्यहाँ सेवा, पर्सि त्यहाँ सेवा, सेवामा हिँड्छु, तर मेरो भाइलाई प्रेम गर्दैन, मेरो बहिनीलाई प्रेम गर्दैन, उसको वास्ता गर्दैन भने मलाई के फाइदा भयो? यहाँनिर त्यही भन्छ। तर तिमी फरिसीहरूलाई धिक्कार, किनकि तिमीहरू पुदिना र आरुत र हरेक जडीबुटीको दशांश दिन्छौ, तर न्याय र परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ। किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो, उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो। उहाँको प्रेम आज सेलाएर गएको छ। पहिलो कोरिन्थी 13 अध्यायको 13 पदले भन्छ, अन्तिममा तीनटा कुराहरू हुन्छन्, आशा, विश्वास र प्रेम। तीमध्ये पनि सर्वश्रेष्ठ चाहिँ प्रेम हो। यदि तपाईँको जीवनमा परमेश्वरको प्रेम, परमेश्वरको दया, परमेश्वरको करुणा, परमेश्वरको न्याय तपाईँको हृदयमा छैन भने तपाईँ मरेर गए पनि मान्छेले श्राप्छन्, श्राप्छन्। ठिकै भयो त्यो मान्छे गएर, ए बडा झगडालु थियो, अशान्ति मात्रै फैलाउने, अरूलाई तुच्छ ठाने भन्छन्। संसारमा जति नाम कमाउँ न हामी, केही फाइदा हुनेवाला छैन। अनि यहाँनिर परमेश्वरको वचनले के भन्छ भने, बडो मजाको बनेको छ हेर्नुहोस्। परमेश्वरको प्रेमको उपेक्षा गर्दछौ, तर अरू कामको पनि उपेक्षा नगरी यी काम पनि तिमीहरूले गर्नुपर्ने थियो। अरू काम जुन गरिरहेका छौ, ठिक छ, राम्रो छ, असल छ, दिने कुरा दिएका छौ, प्रार्थना गर्ने कुरा गरेका छौ, बाइबल पनि पढेका छौ, सङ्गति पनि हिँडेका छौ, ठिक छ, राम्रो छ त्यो। त्यसको साथसाथै परमेश्वरलाई प्रेम गर्नु, परमेश्वरको स्वरूपमा बनेका मानिसलाई प्रेम गर्नु। हालेलुया। परमेश्वरले त्यो चाहनुहुन्छ। उहाँले बलिदान र भेटीले मात्रै हुँदैन प्रिय। अनि दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो आज्ञाहरू परमेश्वरलाई प्रेम गर्नु र अरूलाई पनि प्रेम गर्नु। व्यवस्थाको पुस्तक 6 अध्याय हेर्नुहोस् त, व्यवस्थाको पुस्तक 6 अध्यायमा यसरी लेखेको छ। यहाँ 6 अध्यायको 5 पद जस्तो लाग्छ मलाई, तपाईँले पढ्न सक्नुहुन्छ। यहाँ के लेखेको छ भने, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा शक्तिले प्रेम गर। यो व्याख्या गर्ने हो भने धेरै लामो हुन्छ प्रियहरू। मेरो बाइबलले भनेको छ, तिम्रो हृदयले परमेश्वरलाई प्रेम गर, प्राणले परमप्रभुलाई प्रेम गर, अनि शक्तिले परमप्रभुलाई प्रेम गर। यी तिनवटा कुराहरूले परमेश्वरलाई प्रेम गरेनौँ भने हामी चाहिँ परमेश्वरदेखि धेरै टाढा हुन्छौँ, धेरै टाढा हुन्छौँ। त्यसै कारण यहाँ भनेको छ, सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ परमप्रभु परमेश्वरलाई प्रेम गर्नु हो। प्रिय, जसले परमेश्वरलाई प्रेम गर्छ उसले आफ्नो भाइलाई आफ्नो बहिनीलाई प्रेम गर्दछ। जसले भाइलाई र बहिनीलाई प्रेम गर्दैन उसले परमेश्वरलाई प्रेम गर्दैन। त्यो हावाको कुरा हो। यदि कसैले भन्छ म परमेश्वरलाई प्रेम गर्छु तर आफ्नो भाइ बन्धुलाई प्रेम गर्दैन भने त्यो परमेश्वरको राज्यमा छैन। प्रिय, तपाईँको रिस, तपाईँको डाह, तपाईँको क्रोध, तपाईँको अहङ्कारले केही गर्नेवाला छैन, केही गर्न सक्नुहुन्न, केही गर्न सक्नुहुन्न। ताकतवालाका ताकत पनि एक दिन खतम भएर जान्छ। आफैले आफूलाई हेर्नुहोस् त, आफैले चट्ट हेर्नुहोस् त, एक दिन हामी ऊ त्यो प्रकाश बाबु जस्तै थियौँ होला है, हो कि होइन भन्नु त? थियौँ कि थिएनौँ? तपाईँहरू हुनुहुन्थ्यो क्या हो? आमाको गर्भबाट यस्तै जन्मिया जस्तो मान्छे बोल्नुहुन्न त, ऊ प्रकाश जस्तो हो कि होइन? त्यसभन्दा पहिला ऊ त्यो सानो नानी जस्तो हो कि होइन? त्योभन्दा पनि पहिला सानो, त्योभन्दा सानो छ कि छैन यहाँ? त्योभन्दा पनि सानो, यत्रै यत्रै, कोही त यत्रै यत्रै थियो होला होइन? मेरो छोरा जन्मिँदा अब यत्रै त होइन होला, अलि ठुलै होला, त्यो त बाँदरको चल्लो जस्तो देखिन्थ्यो। सुन्ला पक्कै पनि युट्युबमा गएपछि होइन, एकछिन हाँस्ला मेरो छोरा, अहिले त बाहिर छ। हो, देख्दा दया लाग्दो, एकदम टिस लाग्दो थियो, यत्रै थियो, आँखा मात्रै त्यो चिरुङ्गी गोली जस्ता, सिसा गोली जस्ता आँखा मात्रै टुलटुल देखिने, अरू केही पनि नदेखिने
होइन, त्यसो यत्रै थिएछ।
थियो। आज हेर्नुहोस् त, जवान, मभन्दा पनि जवान भइसक्यो। म जस्तो जवान त के अब होइन, म त त्योभन्दा जवान थिएँ होला पहिला, अहिले बुढो भएँ, अहिले जवान भइसक्यो। हामी सधैँ एक नासका हुँदैनौँ, मैले भन्न खोजेको। हामी बच्चा थियौँ, बिस्तारै बिस्तारै बढ्दै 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 गयौँ, आज यहाँ पुग्यौँ। भोलि अब ऊ हाम्रो उहाँ बा जस्तो हुन्छ होइन, पछाडि बस्नु भएको छ बिचरा, लिएर आउनुपर्छ, पास्टरजीले अघि लिएर आउनु भएको थियो मोटरसाइकलमा होइन। पछि हामी त्योभन्दा पनि बुढेसकाल हुन्छौँ, अनि अन्तिममा हामी कहाँ रहन्छौँ? माटोको शरीर माटैमा मिल्न जान्छ, त्यही गीत गाउँछौँ नि हामी, जान्छौँ हामी। तर हाम्रो के रहन्छ त? प्रेम। हामीले छोडिगएको परमेश्वरप्रतिको सम्बन्ध मानिसलाई छोडेर जान्छ। आहा, कति राम्रो व्यक्ति, कति असल व्यक्ति थियो, आँखामा हालेर पनि नबिजाउने व्यक्ति, यति नपढाएको मान्छे आँखामा हालेर पनि नबिजाउने, त्यस्तो पनि हुन्छ र? आँखामा पस्छ मान्छे? त्यो भन्न खोजेको कुरा के हो त? त्यो सानो धुलाको कण आँखामा गयो त आँखामा बिजाउँछ, हेर्नुहोस्, आँखा बिजाउँछ के दुख्छ आँखा, होइन र? यति ठुलो मान्छे, कति कुन केजीको मान्छे, अब आँखामा हाले पनि नबिजाउने मान्छे थियो बिचरा। किन भयो? किनकि त्यो मान्छे प्रेमिलो मान्छे थियो। हालेलुया, हालेलुया, हालेलुया। अब तपाईँ विचार गर्नुहोस्, आँखामा हालेर पनि नबिजाउने बन्ने हो कि नजिकै देखे पनि त्यसलाई नदेखेर तर्केर जाने हो भन्ने बनाउने हो? त्यो तपाईँको हातमा छ। आयो त्यो मान्छे, हट, त्यसको नजिक जानु न, त्यो मान्छे जस्तो फन्टुस मान्छेहरू कोही पनि छैन भन्ने मान्ने हो कि, या त कति राम्रो मान्छे, जाउँ जाउँ भेटौँ त, होइन, जाउँ जाउँ भेटौँ, भेट गरिहालौँ, कस्तो बन्ने हो तपाईँको हातमा छ त्यो। त्यस कारणले गर्दा परमेश्वरको वचनले यहाँ भन्दछ, हामी चाहिँ परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा शक्तिले, सारा प्रेम प्राणले उहाँलाई प्रेम गर्नुपर्छ। मत्तीको पुस्तकमा हामीले हेऱ्यौँ भने त्यहाँ के लेखेको थियो? 22 अध्यायको 37 र 39 पदमा, परमेश्वरलाई र अरूलाई आफैलाई जस्तो प्रेम गर। यो दुईटा कुराहरू सँगै सँगै छ प्रिय। परमेश्वरलाई प्रेम गर्छौँ भने हामी मान्छेलाई पनि प्रेम गर्छौँ, मान्छेलाई पनि वास्ता गर्छौँ। परमेश्वरको राज्यमा यो कुरा सम्भव छ प्रियहरू। जसै परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, येशूले भन्नुहुन्छ त्यसरी तिमीले एकअर्कालाई प्रेम गर। हालेलुया। यो परमेश्वरको सिद्धान्त हो, यो परमेश्वरको तरिका हो। मान्छेको तरिका त मान्छेलाई दबाएर आफू माथि जाने होला, हैन? तर परमेश्वरको तरिका के हो? आफूलाई होच्याएर अरूलाई श्रेष्ठ ठान्ने। हालेलुया। यो परमेश्वरको तरिका हो। आज हामी प्रभुको छोराछोरीले प्रभुको तरिकालाई अपनाउनु पर्छ, आफ्नो तरिका होइन, मानवीय तरिका। आज हेर्नुहोस् त, लडाइँ चलिरहेको छ होइन? भारतमा कहाँ कहाँ चुनाव भइरहेछ, एउटा पक्षको नेताहरूले अर्को पक्षलाई पुलपिट के अरे स्टेजमा जान बित्तिकै गाली गर्न थाल्छन्। आजभोलिको यस्तो भएको प्रचार। यता सुन्नुहोस्, यता मतिर है। अर्को पक्षले के गर्छ, अर्को आफूमाथि स्टेजमा गएर भाषण गर्न पाउनुपर्छ, अरूलाई गाली गर्न थाल्छ। विकासको कुरा कहाँ छ, कामको कुरा कहाँ छ, जनतालाई कहाँ सुविधा दिने, त्यस्तो कुरा पछि कता कता फुत्केर आयो भने मात्रै हो, नत्र भने अरूलाई गाली गर्न व्यस्त छ। विदेशतिर हेऱ्यो भने एउटा देशले अर्को देशलाई मारिरहेछ, हानिरहेछ, उडाइरहेछ, बम ठोकिरहेछन्। तर बाइबल सत्य छ, बाइबल सत्य छ, संसार यस्तै हो। तर परमेश्वरको राज्यमा चाहिँ त्यस्तो हुँदैन प्रिय। परमेश्वरको अनन्त राज्यमा एकले अर्कालाई वास्ता गर्ने कुरा हो, एकले अर्कालाई प्रेम गर्ने कुरा हो। यदि हामीले एकले अर्कालाई वास्ता गर्दैनौँ, प्रेम गर्दैनौँ, दया गर्दैनौँ, माया गर्दैनौँ भने हामी त सांसारिक राज्यको मान्छे हो। संसारको राज्यमा के गर्छ? एकले अर्कालाई हिंसा गर्छ, एकले अर्कालाई मार्छ, एकले अर्कालाई पिट्छ, एकले अर्कालाई दुःख दिन्छ, एकले अर्कालाई सताउँछ। तपाईँ परमेश्वरको छोराछोरी भएर अझै पनि त्यही स्वभाव छ भने अझै पनि तपाईँ परमेश्वरको राज्यमा प्रवेश गरिसक्नु भएको छैन। परमेश्वरको राज्यमा त्यो चल्दैन प्रियहरू, चल्दैन। परमेश्वरको राज्यमा के चल्छ? परमेश्वरको राज्यमा चाहिँ आफूलाई भन्दा अरूलाई श्रेष्ठ ठान्ने। फिलिपीको पुस्तकमा लेखेको छ, म पढिदिन्छु है त। फिलिपी 2 अध्याय, यहाँ के लेखेको छ? फिलिपी 2 अध्यायको 1 देखि 4 पदसम्म, स्वार्थ वा अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कालाई आफूभन्दा श्रेष्ठ ठान। परमेश्वरको राज्यमा हेर्नुहोस् त, तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज, तर अरूका हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन होस् जो ख्रीष्ट येशूमा पनि थियो। हालेलुया। परमेश्वरको राज्यमा उहाँको जस्तो मन हुनुपर्छ प्रिय, उहाँको जस्तो मन। उहाँको मन के थियो हामीले पढ्दै पढ्दै गयो भने देख्छौँ। उहाँले आफूलाई मृत्युसम्मै आज्ञाकारी बनाउनु भयो, क्रुसमा टाँगिनु भयो, परमेश्वरको बराबरी भएर परमेश्वर जस्तो आफूलाई ठान्नु भएन। हेर्नुहोस् त, आज हामी चाहिँ अलिकता हुने खाने अलिकता भयो भने, सम्पन्न भयो भने अरूलाई टेर्दैनौँ, अरूलाई गन्दैनौँ। आफूभन्दा सानो विश्वासलाई हेपा दृष्टिले हेर्छौँ भने हामी चाहिँ परमेश्वरको राज्यका मान्छे होइनौँ। प्रिय, कुरा चाहिँ हामी ठुला ठुला गर्ने, होइन, वचन धेरै ठुल्ठुलो कुराहरू बोल्ने, तर परमेश्वरको प्रेम, परमेश्वरको दया, परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा हुन दिएका छैनौँ भने कुनै पनि अर्थ रहँदैन। त्यसै कारण प्रभु यीशुले भन्नुहुन्छ, धिक्कार तिमीहरूलाई, तिमीहरू पुदिना र आरुतहरूको नयाँ फलहरू ल्याउँछौ, उपवास बस्छौ, प्रार्थना गर्छौ र आफ्नो भाइलाई तुच्छ ठान्छौ भने कुनै पनि लाभ हुनेवाला छैन। अनि तेस्रो कुरा, परमेश्वरको राज्यमा मूल्य र मान्यताहरूको अभ्यास गर्नु। अनि त्यो अभ्यास के हो भने म फेरि पनि भन्दैछु, दया अनि दया, दया अनि दया, अर्को विकल्प छैन। दया कसलाई चाहिन्छ? दया कसलाई चाहिन्छ? हजुर, कसलाई चाहिन्छ? दया कसलाई चाहिन्छ? हजुर, यो भाइलाई दया चाहिन्छ होला, चाहिन्छ कि नै? यो भाइलाई दया चाहिन्छ, उसलाई भेट्नु पर्यो, उसलाई घरमा बोलाउनु पर्यो, उसलाई प्रार्थना गर्नु पर्यो, होइन? उसलाई के चाहिन्छ? वास्ता गर्नु पर्यो, आफूभन्दा कमजोरलाई दया गर्नु। त्यही भन्छ बाइबलले, आफूभन्दा कमजोरलाई दया गर्नु। म एउटा बाइबल खण्ड पढ्छु, प्रस्थानको पुस्तक 22 अध्याय 22देखि 24 पदसम्मलाई, 22 अध्यायको 22देखि 24सम्मलाई यसो लेखेको छ, विधवा अथवा टुराबाट फाइदा नल्याऊ, फाइदा लियौ र तिनीहरूले मेरो पुकारा गरे भने म निश्चय नै तिनीहरूको पुकारा सुन्नेछु। ख्याल गर्नुहोस्, ध्यान दिनुहोस्, सुन्नेछु। मेरो क्रोध दन्कनेछ, म तिमीहरूलाई तरवारले मार्नेछु र तिमीहरूका पत्नीहरू विधवा हुनेछन् र तिमीहरूका छोराछोरीहरू पितृहीन हुनेछन् अथवा टुरा हुनेछन्। तिमीहरूसँग हुने मेरो कुनै गरिब मानिसलाई ऋण दियो भने त्यसप्रति साहुकार जस्तै नहो, त्यससित ब्याज पनि नल्याऊ। अब तल पढ्दै पढ्दै गयो भने धेरै असल कुराहरू छन्, असल कुराहरू छन्। दया कसलाई देखाउनु पर्छ हामीले? कमजोरलाई होइन, निमुखलाई होइन, आफूभन्दा कमजोर मानिसलाई होइन। हामी त परमेश्वरभन्दा धेरै कमजोर मान्छे थियौँ, असहाय थियौँ, हामी आफैले आफै केही गर्न नसक्ने स्थिति थियौँ। परमेश्वरले हामीलाई प्रेम गर्नुभयो, आफ्नो पुत्र येशू ख्रीष्ट हाम्रो लागि दिनुभयो अनि उहाँको रगतले हामी बाँच्यौँ प्रियहरू, होइन? उहाँको रगतले हामी बाँच्यौँ। अब हामीले अरूलाई पनि प्रेम गर्नुपर्छ, दया गर्नुपर्छ। ए बडो मजाको शब्द छ यो, अरूलाई दया गर्नेलाई पनि दया हुनेछ। जब तपाईँले अरूलाई दया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई दया गर्नुहुनेछ। आमेन, हालेलुया। हामीलाई त्यसै कारण यो पृथ्वीमा राख्नु भएको छ, अरूलाई टिठाउनको लागि, अरूलाई प्रेम गर्नको लागि, अरूलाई वास्ता गर्नको लागि, अरूको संरक्षण गर्नको लागि। हामीले जति सक्छौँ, नसकेको कुराहरू गर भन्नुभएको होइन प्रभुले। हामीले जति सक्छौँ, जहाँसम्म सक्छौँ, कमजोरहरूलाई हामीले उठाउनुपर्छ, उठाउनुपर्छ। यदि उठाउन सकेनौँ भने उनलाई कुनै पनि फाइदा हुँदैन। म अन्तिममा एउटा पद पढ्न चाहन्छु। कलस्सीको 3 अध्यायमा यसरी पावलले लेख्नुहुन्छ प्रियहरू, कलस्सी 3 अध्याय त्यसको 12 पदमा पावलले लेख्नुहुन्छ, यसकारण परमेश्वरका चुनिएकाहरू पवित्र र प्रिय भएर तिमीले करुणा, दया, दीनता, नम्रता र धैर्य धारण गर। मैले के लगाएको छु? हजुर, मैले के लगाएको छु? सर्ट लगाएको छु, होइन? थाहा पाउनु भएको छ? सर्ट लगाएको छु हो कि होइन? म सर्ट नलाए भने के होला अवस्था? बनियानसँग मात्रै यहाँ आयो भने तपाईँले के भन्नुहुन्छ? आज हाम्रो पास्टर त बौलाएछ कि क्या हो भन्नुहुन्छ। उस्तै परे त्यहाँबाट यहाँ बोलाउनु न हाम्रो एल्डर बाबुले वचन बोल्नलाई बोलाउनुहुन्छ। सर्ट नलाएर बनियानसँग मात्रै बस्यो भने बस दिनु, सकेसम्म त्यहाँ बस्नु नदिनु होला। ए ल खै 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 मोटरसाइकल स्टार्ट गरौँ है भनेर हाम्रो पास्टर एल्डरले बिचमा जबरजस्ती राखेर हस्पिटल पुऱ्याउनुहुन्छ मलाई। ए मलाई केही भएको छैन, केही भएको छैन भनेर भने पनि मैले उहाँले पत्याउनुहुन्न, बिचमा राखेर जबरजस्ती किलेर होइन हस्पिटल लग्नुहुन्छ। उहाँलाई के भएको छ, उहाँ त यस्तो मान्छे होइन, उहाँलाई त औषधि गर्नु पर्यो, चर्चभित्र नाङ्गै बस्नु भएको छ भनेर भन्नुहुन्छ फेरि।
मैले के लगाएँ रे? कमिज लाएँ, किनकि मेरो शरीरलाई ढाक्नको निम्ति। शरीर ढाकेर हिँडेन भने म शर्मिन्दामा पर्छु, लाजमा पर्छु। हो कि होइन भन्नुहोस् त? यथार्थ कुरो हो, ठिक हो, ठिक हो। कोही मान्छे यहाँ कपडा नलगाएर भित्र पस्न आयो भने हामी कपडा भित्र पस्दिन्छौँ, ए यो के भयो, के भयो, यो के भयो, बर्बाद भयो भनेर होइन, दौड्दै गएर उसलाई ढाक्न खोज्छौँ हामी। बाइबलले बडो स्पष्ट लेखेको छ यहाँ, बडो मजासँग लेखेको छ यहाँ। 12 पद, यसकारण परमेश्वरका चुनिएकाहरू, परमेश्वरका चुनिएकाहरू, आज मण्डलीभित्र आउने हरेक विश्वासीहरू परमेश्वरले चुनेका व्यक्तिहरू हो। परमेश्वरको सङ्गतिमा आउने मानिसहरू परमेश्वरले चुनेको व्यक्तिहरू हो। अब तपाईँ परमेश्वरले चुनेको व्यक्ति भएको कारणले गर्दा तपाईँ भित्र पवित्र प्रिय भएर तपाईँहरूले करुणा देखाउनु पर्छ अरूप्रति, दया देखाउनु पर्छ अरूप्रति, अनि दीनता र नम्र धारण गर्नुपर्छ। प्रियहरू, अहङ्कार होइन, घमण्ड होइन, ईर्ष्या होइन, डाह होइन, नम्रतालाई धारण गर्नुपर्छ, दीनतालाई धारण गर्नुपर्छ, दयालाई धारण गर्नुपर्छ, प्रेमलाई धारण गर्नुपर्छ, पवित्रतालाई धारण गर्नुपर्छ, करुणालाई धारण गर्नुपर्छ। धारण गर्नु भनेको के हो? लगाउनु हो, लगाउनु, लगाउनु हो, लगाउनु। तपाईँको कपडा लगाउनु हो। अब लगाउनु पर्यो, हामीले त्यसलाई धारण गर्नुपर्छ, त्यसलाई लिनु पर्यो। पावलले बडो मजासँग भनेका छन्, एउटाले अर्कालाई सहने गर, कुनै मानिसको विरुद्धमा केही दोषको कारण छ भने एक अर्कालाई क्षमा गर्ने गर। बडो मजासँग भनेको छ, जसरी प्रभुले तिमीहरूलाई क्षमा गर्नुभएको छ त्यसरी तिमीहरूले पनि क्षमा गर्नुपर्छ। 14 पद, यी सबैभन्दा बढी बरु प्रेम धारण गर। फेरि भनेको छ यहाँ प्रेम धारण गर, जसले सबै थोकलाई सम्पूर्ण एकतामा एकसाथ बाँध्छ। ख्रीष्टको शान्तिले तिमीहरूका हृदयमा राज्य गरोस्। ख्रीष्टको शान्तिले तिमीहरूमा राज्य गरोस्। परमेश्वरको राज्यमा प्रेम, दीनता, नम्रता, करुणा, दया, भलाइ धारण गर्नुपर्छ प्रियहरू। आज मैले तपाईँलाई बताउन खोजेको कुरा चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको राज्यको मूल्य र मान्यता चाहिँ अनन्त राज्यमा प्रेम, दया र न्याय हुनुपर्छ, हैन? अनि दोस्रो कुरा चाहिँ सबैभन्दा ठुलो आज्ञा हो। परमेश्वरले भन्नुभएको छ, प्रभु येशूको वचनमा लेखेको छ, तैँले परमप्रभु आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले प्रेम गर, सारा समझले प्रेम गर, सारा प्राणले प्रेम गर, सारा शक्तिले प्रेम गर। र दोस्रो कुरा आफूलाई जस्तै अरूलाई पनि प्रेम गर। अनि तेस्रो कुरा चाहिँ परमेश्वरको राज्यमा हामीले दया अनि दया, दया अनि दया, दयामा पनि दया, हामीले त्योभन्दा तल हामीले सम्झौता गर्नु हुँदैन। परमेश्वरले तपाईँ र मलाई आज प्रशस्त आशिष दिनु। परमेश्वरको वचनले आज मलाई जतिजनाले सुन्नुभएको छ, हामीले परमेश्वरको राज्यमा गर्नुपर्ने काम र कर्तव्य चाहिँ त्यही नै हो। परमेश्वरको राज्यमा न्याय र मायालु दया प्रेमले भरिनुपर्छ। अनि दोस्रो कुरा उहाँको आज्ञा मान्नुपर्छ। त्यो आज्ञा हो परमेश्वरलाई प्रेम गर्नु र परमेश्वरका मानिसलाई प्रेम गर्नु। अनि तेस्रो कुरा चाहिँ हामीले दया गर्नु अनि दया गर्नु। आउनुहोस् हामी